सो हाम्रो कम्पनीमा चाहिँ हैजा लागिरहेछ क्या। मेरो
ट्याक्सी बोलाएको भए 10 मिनट लाग्थ्यो, 10 मिनटमा त म उतै अस्पतालै पुग्छु क्या।
साथीहरू 4000 ट्याक्क लाग्यो, अप्ठ्यारो छ त अब फेरि घोडाले दाना खाएको जति खानुपर्छ यार, गाह्रो छ। हेलो एन्ड दर्शक नमस्ते सेवा, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि म सन्जु राई, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भ्लग चाहिँ मैले सुरु गरेँ। सो साथीहरू, आज चाहिँ म ड्युटीबाट भर्खरै छुट्टी गरेर आउँदैछु। अनि सो तपाईँहरूले सधैँ चाहिँ मलाई यही लुगामा देखिराख्नुहुन्छ होला। यो लुगा चाहिँ खास चाहिँ अब ड्युटी जाँदाखेरि यसो माथिसम्म जाँदाखेरि नुहाउने ठाउँसम्म जाँदाखेरि लाउने मात्रै हो। अनि सो त्यही भएर खासै फोहोर पनि हुँदैन, त्यही भएर यहाँ रुममा आएर पनि फुकालिहाल्नुपर्छ, अर्को लुगा लाएर त्यो नाइट ड्रेस लाएर सुत्ने गर्छु। सो त्यही भएर यही लुगामा हुन्छु। अनि आजको यसपालि चाहिँ अब मैले अलिकति यो मेरो भ्लगहरू, मेरो युट्युब च्यानल चाहिँ फ्रिज भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू अलिक छिटो छिटो ल्याउँ भनेर सोच बनाइरहेको थिएँ, तर पनि अब भएन क्या साथीहरू। अनि सो हाम्रो कम्पनीमा चाहिँ हैजा लागिरहेछ क्या, मेरो आवाज अलिक फरक किसिमको सुनिरहेको भएको होला। अब सो आज चाहिँ म अस्पताल जानु लागिरहेको छु। अनि ड्युटीबाट फर्केर आएको अहिले म रुम अगाडि आइसकिसकेँ, देख्न सक्नुहुन्छ। सो म चाहिँ अब यहाँबाट अब एलियन्स कार्डहरू अनि डकुमेन्टहरू लिएर अनि कार्डहरू लिएर चाहिँ आज चाहिँ साइक्लिङ भ्लग गर्दै साइकल कुदाउँदै जानु पऱ्यो भनेर सोच बनाइरहेको छु। घाम पनि लागिरहेछ नि त झट्टसँगले, अनि तातो लुगा लगाएर अनि भ्लग पनि हुन्छ, जानु पऱ्यो भनेर। ट्याक्सी बोलायो भने त्यही नै हो क्या साथीहरू, 10 मिनट लाग्छ। सो त्यही भएर 10 मिनट पर्खिनुभन्दा त 10 मिनटमा साइकल कुदायो भने त साइकल ब्रेकै नहानिकन एकैचोटि बजार पुग्छ। अनि त्यही भएर सो साथीहरू, मैले चाहिँ कार्डहरू, एलियन्स कार्डहरू अनि यो बडीमा लाउने यो कभरहरू लिएर आएँ होइन, गोप्रोहरू। अनि अब म जानु लागिरहेको छु अस्पताल, साइकलमै जानु पऱ्यो भनेर सोच बनाएको। अब यो काम गर्दा पनि के एकदमै धेरै साह्रो भयो क्या, यो मौसम परिवर्तन हुँदैछ नि त अहिले। अनि नेपालमा पनि पुरा त्यो सुनिरहेको छु अहिले, नेपालमा पनि त्यस्तै भइरहेछ अरे भन्ने कुरो सुनिरहेको छु। अनि अहिले एकदम धेरै गाह्रो भइरहेछ, पुरै कम्पनीभरिको सबै मान्छेलाई लागिरहेको छ क्या, हैजा नै भनौँ न अब, हैजै जस्तो होइन। अनि त्यस्तो भइरहेको छ। अनि सो म त्यहाँनिर चाहिँ लुगा फेर्ने ठाउँ हो, यहाँ फेरि अर्को लुगा हुन्छ क्या हाम्रो, ठाउँ ठाउँमा छ नि हाम्रो, ठाउँ ठाउँमा लुगा राख्दै फुकाल्दै जानुपर्ने हुन्छ क्या, गाह्रो छ नि। अनि उता चाहिँ लुगा अर्को लुगा लाएर जानुपर्ने हुन्छ। अनि नेपालमा पनि पुरा रुगामार्गी लागिरहेछ अरे। सो यहाँ पनि एकदमै धेरै रुगामार्गी चलिरहेको छ होइन। अहिले चाहिँ आजदेखि चाहिँ अलिकति घाम लागेर चाहिँ एकदमै धेरै तातो भइरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ घाम नै टनटन लागिरहेको छ, तर पनि हावा चाहिँ एकदम चिसो नै छ क्या। अनि अब यसो भ्लग पनि हुन्छ। अनि अस्पताल अस्ति नै पनि जाँदा पनि क्या दबाई यति लिएर आएको, सुई लगाएको, जाति भइगएको थियो, फेरि उस्तै उस्ताको त्यस्तै भयो, गाह्रो छ नि। यो चाहिँ हाम्रो चप्पल राख्ने ठाउँ है, फाल्टै हुन्छ, यसरी राख्यो। सायद पहिला मान्छेहरू यहाँनिर बस्थ्यो जस्तो लाग्छ क्या, यहाँनिर यस्तोहरू सबै छ होइन। यहाँ फेरि अर्कै लुगा लाएर जानुपर्छ, लुगा चाहिँ यहाँ फुकालेर अनि यहाँबाट सट्ट जाने, फेरि सट्ट यसरी लगाएपछि चाहिँ यसरी लगाएर हिँड्ने हो। सो साथीहरू, म चाहिँ बाहिर निस्किसकिसकेँ। अनि यो साइकलमा हिँड्दाखेरि लाउने गार्डहरू पनि पुरै लगाइसकिसकेँ। अनि यो क्यामेराको विषयमा पनि मैले चाहिँ यसो हल्का बनाऊ भन्ने सोच बनाइरहेको छु। अनि त्यसको माइक चाहिँ यो हो, वायरलेस माइक। यो यहाँ राखेपछि चाहिँ होइन, यसको पनि टेस्ट हुन्छ एकदम दामी, तपाईँहरूलाई त्यो सुन्नुहुन्छ अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। सो अब साइकलमा चाहिँ म सरर यहाँबाट जान्छु। साइकल चाहिँ त्यहाँ राखेको छु, त्यहाँनिर कन्टेनरमा, त्यहाँनिर छ, यहाँनिर यस्तो। अब गएर चट्ट एकचोटि अब त्यो फेरि यहाँनिर कस्तो हुन्छ भने सुई लगाइदिन्छ क्या, अनि त्यो सुई लगाएपछि त्यो नाकबाट पानी झर्ने यस्तो सिगान झर्नेहरू चाहिँ बन्द हुन्छ एकैछिनमा भनौँ न, एक घन्टामा बन्द हुन्छ, तर फेरि सुरु भइहाल्छ क्या। अब यहाँ साथीहरू रोटेसन भइरहेको हुन्छ कम्पनीभित्र, सबैलाई सरेको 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 गर्छ क्या, एउटालाई सर्छ फेरि अर्कोलाई सर्छ, फेरि त्यही आफूलाई फेरि आउँछ, दिमाग खराब भइरहेको छ, एकदम धेरै गाह्रो भइरहेको छ। सो त्यही भएर बेलुकी बेलुकी ज्वरो आउने भएर चाहिँ एकदम धेरै गाह्रो भयो क्या काम गर्नुको लागि। सो त्यही भएर चाहिँ म चाहिँ अब अस्पताल गएर सन्चो भइहाल्नु पऱ्यो भनेको। मेरो साइकल चाहिँ यहाँनिर छ, केटाहरूले यार दोब्राएर राख्दैछ। सो गाइजहरू, यहाँबाट चाहिँ मेरो स्टार्ट हुन्छ। ओह्रालो अस्ति नै देख्नु भएको थियो होला तपाईँहरूले, देख्नु होला। ओह के किचाएर मारेछ, सर्प किचाएछ यार, कि भ्यागुता हो, भ्यागुता रहेछ। आमा चार पाँचवटा भ्यागुता किचाएर मारेछ यार। सो यहाँबाट चाहिँ एकदमै ननस्टप पुगिन्छ क्या, सन्न न न न न न न हावा एकदमै धेरै चलिरहेछ। यहाँबाट चाहिँ हेर्नु है, ट्याक्सी बोलाएको भए 10 मिनट लाग्थ्यो, अनि 10 मिनटमा त म उतै उसमै पुग्छु क्या, अस्पतालै पुग्छु क्या, ठ्याक्कै त्यो अस्पतालकै अगाडि पुग्छु क्या। त्यही भएर चाहिँ मैले साइकलमा जाने निर्णय गरेको। यहाँबाट चाहिँ ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो छ। सो अस्तिको त्यो DJI को चाहिँ होइन बेस्ट भ्लगिङ क्यामेरा चाहिँ विषयमा मैले भिडियो बनाएको थिएँ, त्यसमा 3000 जनाले यसो हेरिदिनु भएछ, भ्युज आएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। मैले सोचेको थिइनँ, मेरोमा त अब 500 600 200 भ्युज आउनु पनि गाह्रै हुने मान्छेमा अब यतिको भ्युज आउनु भनेको त धेरै नै हो। Thank you so much गाइजहरू। सो त्यही नै हो, बिरामले छोडेन होइन। अनि फेरि यो विदेशको ठाउँमा चाहिँ बिरामी हुँदाखेरि चाहिँ घर जाउँ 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 घर जाउँ घर जाउँ जस्तो लाग्दो रहेछ क्या, अनि एकदमै धेरै मन अतालिन्छ। सो त्यही भएर अस्पताल जानु मन लागि नै हाल्छ क्या मलाई चाहिँ। अब पहिलो विदेश भनेकै अब यहाँनिर हो है। आज त एकदमै धेरै हावा चलिरहेको रहेछ यार, आम्मामा गाह्रो हुन्छ कि क्या हो आज। बिस्तारै बिस्तारै गरेर जाउँला। यहाँ चाहिँ लास्ट ओह्रालो छ यार, यहाँ चाहिँ हो क्या लास्ट डर लाग्ने भनेको चाहिँ मलाई। घाम लागिरहेछ दामी तरिकाले। नेपालमा हुँदाखेरि सानोमा साइकल दह्रो कुदाइन्थ्यो, त्यतिखेर चाहिँ खासै डर लाग्दैन थियो। आजभोलि चाहिँ लास्टै डर लाग्छ यार, सायद जिम्मेवारी बढेर होला होइन। मलाई केही भइहाल्यो भने मेरो घर परिवारलाई कसले कसले हेर्छ, कमाएर कसले खुवाउँछ भन्ने अलिकति दिमागमा हुन्छ क्या। सो त्यही भएर अलिक डर लाग्छ अहिले चाहिँ त्यसरी साइकलहरू कुदाउनु। यहाँनिर बाइक निकालेर कुदाउनु मन लागेको थियो मलाई चाहिँ, गाडी बाइकहरू, तर लाइसेन्स निकाल्नु एकदमै धेरै गाह्रो रहेछ क्या। सो एकदमै मैले चाहिँ कोसिस चाहिँ गरेको हो, एकदम गाह्रो लाइसेन्स निकाल्नुको लागि। अब यहाँबाट धाउनु पऱ्यो होइन, अनि आफ्नो गाडी छैन। अब यस्तो देख्न सक्नुहुन्छ यो इलाम जस्तो ठाउँ छ होइन, यो इलाम जस्तो ठाउँमा अब बस नि अब 3-4 चोटि मात्रै आउँछ। सो अब मेरो टाइमिङै मिलेन क्या, त्यही भएर चाहिँ अनि म चाहिँ अब एकचोटि नेपाल छुट्टी गएको बेलामा चाहिँ चेन्ज गरेर पछि भिजा चेन्ज गरेर आएर, सायद त्यो पछिको प्लान हो होइन, के हुन्छ अब थाहा छैन, अब हेर्दै जाउँ। बाइक पनि लिने सोच बनाउँदैछु, कोरियामै बसेर अलिकति केही समय बसेर होइन मोटो भ्लगिङ पनि गरौँ भन्ने सोच बनाउँदैछु मैले पनि। एकदम डर लाग्छ क्या, अनि मलाई चाहिँ नेपालको कुनै पनि ठाउँ घुमेको छुइनँ क्या म चाहिँ। सो त्यही भएर म गएको भनेको पूर्व इलाम गएको हो, काठमाडौँ एकचोटि अब के अरे त्यो भिजा के अरे एक्जाम लेख्नु जाँदाखेरि गएको हो। सो त्यति नै हो क्या, खासै त्यस्तो घुमेकै छैन क्या नेपालमा। सो त्यही भएर एकचोटि चाहिँ नेपालमा चट्ट गएर बाइक निकालेर चाहिँ सुइँ घुम्नु मन लागेको छ। अब लाइसेन्स बिना कुदायो भने त अब झ्याप कि झ्याप हानिहाल्छ है, गाह्रो छ नि नेपालमा पनि। अब त्यसै गरेर छोडिदिए त हुन्थ्यो। ओहो कालो बिरालो कहाँबाट आएछ, अब मान्दैन, गाह्रो छ। सो त्यही नै हो। अनि देख्न सक्नुहुन्छ यहाँ कोरियाको गाउँ चाहिँ यस्तो हुन्छ होइन। ए अब यस्तै हो, सधैँ तपाईँहरूले देखि नै राख्नु भएको छ भ्यू कस्तो आइरहेको छ होइन। प्याजलाई छोप्न थालेछ क्या अब चाहिँ, यो चाहिँ च्याप्ला प्याजलाई कभर लाउनु थालेछ। अनि यहाँ चाहिँ एउटा बाख्रा फार्म छ क्या, बाख्रा फार्म हाउस हो क्या यो चाहिँ। यति धेरै बाख्रा छ यहाँनिर होइन, लास्ट महँगो पर्छ यार कोरियामा नि। पहिलाको कम्पनीमा चाहिँ केटाहरूले पुरै के भन्छ सबै 20-30 जना मिलेर चाहिँ काटेर खान्थ्यो होइन, इलिगल अरे त्यो आफैले काटेर खानु चाहिँ। ओ चरा मरेछ यार, इलिगल अरे काटेर खानु चाहिँ थाहा पायो भने पुलिसले पक्रिन्छ भनेर सुनेको थिएँ। तर पनि काटेर खान्छ नि यार केटाहरूले यहाँनिर, नेपाली हो नि, गर्छ केटाहरूले। मलाई चाहिँ ठाउँहरू पहिल्यैदेखि नै एडभेन्चर टाइप मनपर्ने क्या मलाई चाहिँ ठाउँहरू चाहिँ। पहिला नेपाल हुँदाखेरि नै नेपालमा हेर कति धेरै कति धेरै ठाउँहरू छ है एडभेन्चर ठाउँहरू घुम्नुको लागि, एकदम दामी दामी ठाउँहरू छ नि होइन। के गर्नु, पैसा हुँदैन नेपालमा हुँदाखेरि, पैसा हुँदाखेरि समय हुँदैन, गाह्रो छ साथीहरू। सो त्यही नै हो। मलाई चाहिँ एकचोटि यो कफी सपमा एकचोटि कफी खान जानु मन लागेको छ क्या, कफीहरू के के केकहरू पाउँदो रहेछ। सो त्यही नै हो साथीहरू, म चाहिँ अब यहाँनिर होइन बिरामी भएर एकदम मोड अफ छ क्या, बोल्नु पनि कस्तो झ्याउ लागिरहेको छ। तर पनि अब भिडियो बनाउनु मन नलागी नलागी पनि यसो मेरो चाहिँ युट्युब च्यानल फ्रिज हुनुभन्दा त बरु बनाउँछु भनेर सोच बनाइरहेको हो। अब एउटा कहिलेकाहीँ यसो ब्युटिफुल मुमेन्टहरू हुँदाखेरि चाहिँ अब भिडियो बनाउँछु भनेर बनाएको च्यानल हो खासमा चाहिँ होइन। अनि सुरुमा गेमिङ च्यानल थियो, त्यसबाट त्यो चेन्ज गरेर बनाएको थिएँ। सो अहिले चाहिँ अब प्लानिङै चेन्ज हुँदो रहेछ क्या, मान्छेहरूको चाहिँ अब समयअनुसार परिवर्तन भनौँ न, त्यही त होला नि। सो गाइजहरू, अब गर्मी सिजन लाग्यो, यो कम्पनीहरू चाहिँ पुरा स्मेल आउने गर्छ क्या, अलिकति गनाउने गर्छ क्या यसको गोबरहरू चाहिँ। अनि यो छेउछेउमा भएको यो कम्पनीहरूले चाहिँ, ओए के हो यो, छेउछेउमा भएको कम्पनीहरूले चाहिँ अब कम्प्लेन गर्छ नि त, गाउँकोहरूले कम्प्लेन गर्छ। अनि कम्प्लेन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अनि पुरै एउटा सुँगुर, ठुलो सुँगुर चाहिँ छानेर होइन, अनि पुरै खानु दिने क्या, उनीहरूले पुरै गाउँलेलाई बाँडिदिन्छ क्या। यहाँनिर अलिकति त्यो प्रथा पनि छ है, अब घुस लिएको भन्नु कि के लिएको भन्नु होइन, घुसे त लिएको होला अर्को यसो बुझ्दाखेरि त। अब यो गाउँलेहरूले, यहाँको गाउँलेहरूले यति टाढा टाढाहरू छन् होइन, खासै घरहरू छैन, तर पनि तिमीहरूको कम्पनी चाहिँ गनायो भनेर कम्प्लेन गर्छ। अनि हाम्रो कम्पनीले चाहिँ यसो सुँगुर, ठुलो ठुलो सुँगुर निकालेर दिने गर्छ क्या। घुस नै हो नि होइन, कोरियामा घुस ठाउँमा ठाउँ अनुसारले घुस लिँदो रहेछ, त्यही हो। गाह्रो छ, लेभल एकदम कम हुन्छ क्या यहाँबाट चाहिँ। अब ओह्रालो सकिँदै गयो नि त, आउँदाखेरि त त्यही नै हो। अब अस्ति नै थाहा पाइहाल्नु, अस्ति हेरेको भिडियो हेरेको साथीहरूले होइन, ट्याक्सीमा आउने आउँदाखेरि त। अनि अहिले चाहिँ चट्ट यहाँनिर देख्न सक्नुहुन्छ बारीहरू चट्ट काटकुट गरेर सबै बाली नाली सिधाएर अब प्याजहरू लसुनहरू हाल्ने सोच बनाइरहेको होला, पुरा जोतेर दामी बनाएर राखिरहेछ। ए अस्तिचोटि मात्रै आएर हिउँले गर्दाखेरि यस्तो हुन्छ भनेर देखाएको प्याज यो हो होइन, यहाँनिर कत्रो कत्रो भइसकेछ बा। नाइस नाइस विकास। कम्पनीहरू भनेको चाहिँ अलिकति भित्र भित्र यस्तो यस्तो फार्म हाउसहरू चाहिँ भित्र बनायो भने फाइदा हुँदो रहेछ क्या उनीहरूलाई, किनभने अब कसैले कम्प्लेन गर्दैन अनि रोगहरू लाग्दैन होइन। एकचोटि रोग लाग्यो भने चाहिँ पुरै सखाप हुन्छ क्या, कम्पनी नै बन्द हुन्छ अनि कति अरबौँ खर्च हुन्छ, कामदारहरू बिचल्ली हुन्छ, अनेक हुन्छ नि है। त्यही भएर भित्र बनाउँछ क्या। आम्मा पेन्टिङहरू दामी बनाएर राखेको रहेछ, नाइस। पहिला हलो जोतेकोहरू कोरियामा यसरी हलो जोतेछ, यहाँ पनि रहेछ। अनि यो ठाउँमा चाहिँ अलिकति बाइकहरू कुदाउनु भनेको चाहिँ अलिकति सोखिन मान्छेहरूले मात्रै के, गाडीभन्दा पनि लास्ट महँगो परिदिने क्या बाइक त। आम्मामा, बरु गाडीहरू सेकेन्ड ह्यान्डहरू होइन, नेपालमा त्यत्रो त्यत्रो महँगो पर्ने गाडीहरू यहाँनिर सेकेन्ड ह्यान्डमै होइन 2 लाख नेपालीमा दामी दामी गाडीहरू आउँछ, 2-3 लाखमा दामी दामी गाडी आउँछ क्या। तर अब त्यहाँ यहाँको ट्याक्सहरू चाहिँ अलिकति महँगो पर्छ अनि लाइसेन्सहरू निकाल्नु गाह्रो, अलिकति गाह्रो, त्यही नै हो। अब अलमोस्ट म यहाँनिर आइसकि नै सकेँ साथीहरू, ग्रिन लाइट भइसकेको छ, देखेकै छैन यार मैले यार, फेरि धन्नै कटेको। अलमोस्ट म चाहिँ अलमोस्ट होइन आइपुगिसकिसकेँ। अब बन्द पो छ कि खुल्ला छ यार थाहा छैन, किनभने अब समय अफ अफ हुने बेलामा आएँ म चाहिँ। सो यही नै हो, खुल्ला छ जस्तो छ।
2,000 years later.
साथीहरू 4000 ट्याक्क लाग्यो। अब दबाई ल्याउनु फेरि फाल्टो ठाउँ छ क्या यहाँ, जाति त हुन्छ छिटै, फेरि साथीहरू त आएर सरिहाल्छ क्या, दिमाग खराब हुन्छ नि, फेरि सरी त हाल्ने होला। अलि धेरै नै लगेर जानु पऱ्यो एक्स्ट्रा दबाईहरू पनि सोचिरहेको छु। कता हो? 안녕하세요. 감기약이. 감사합니다. आमा दबाई त फेरि 감사합니다. 수고하세요. अप्ठ्यारो छ त अब फेरि, पुरै घोडाले दाना खाएको जति खानुपर्छ यार। यहाँ ट्याक्सीवालालाई भनेर ट्याक्सीवालासँग साइकल हालेर त्यस पछाडि आफ्नो घरतिर जानु पर्ला साथीहरू। सो त्यही नै हो। खाल गयो, छिप खाल गयो। ए मेरो फोन पे साइकल हेर्न कसरी अट्छ, ठ्याक्कै मजाले अट्छ। 감사합니다. 수고하세요. ल साथीहरू, गएर नि आइसक्यो। अब आफ्नो साइकल चट्टसँगले यहाँनिर राखेर माथि जानुपर्ने हुन्छ। भोलि फेरि ड्युटी छ, दिमाग खराब। सो गाइजहरू त्यही नै हो होइन, एकदमै धेरै गाह्रो हुँदो रहेछ विदेशको ठाउँमा बिरामी भयो भने होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने धेरै धेरै धन्यवाद। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब गरिदिनु होला। सो मेरो भ्लगहरू अलिकति बोरिङ नै हुन्छ, किनभने बोरिङ नै छ अब। सो किनभने अब त्यस्तो कन्टेन्टहरू छैन मसँग। सो अनि अब त्यस्तो ठाउँहरू घुम्नु जानु पाइरहेको छैन। सो गाइजहरू मलाई पनि थाहा छ मेरो भिडियोहरू राम्रो बनिरहेको छैन, अब आफ्नो राम्रो भिडियो छैन भन्ने हुँदाहुँदै पनि अब मैले लाउनुको कारण भनेको चाहिँ मेरो युट्युब फ्रिज हुनुभन्दा त बरु जो जे छ सो त्यही नै लाउँछु भनेर नै हो। सो गाइजहरू अब शुक्रबार, शनिबार, आइतबार गरेर 3 दिन गरेर भिडियो बनाउनु पर्नेछ। सो त्यो भिडियोहरू चाहिँ हेरेर साथ दिनु होला साथीहरू। एक एक दिन दुई दिन बिराउँदै लाउँदै कोसिस गर्दैछु मैले मेरो युट्युब च्यानललाई चाहिँ अनफ्रिज गर्नुपर्नेछ। सो धेरै नै मेहनत गर्नुपर्नेछ। सो गाइजहरू भन्दै अहिलेलाई चाहिँ तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अहिलेलाई चाहिँ बिदा चाहन्छु। बाई बाई गाइजहरू।